आयोजक टिम नेपाल साफ U20 championship फुटबलको फाइनलमा प्रवेश गरेको छ। आइतबार सम्पन्न सेमिफाइनल खेलमा भुटानलाई पेनाल्टी सुटआउटमा 4-1 ले हराउँदै नेपाल 7 वर्षपछि फाइनलमा प्रवेश गरेको हो। नेपालले अन्तिम पटक सन् 2017 को साफ फाइनल खेलेको थियो। त्यसयता नेपाल फाइनल पुग्न सङ्घर्ष गर्दै आएको थियो। यसपालि भने नेपाली टिमले अपराजित रहँदै फाइनलको टिकट काट्यो। भुटान विरुद्धको सेमिफाइनलमा नेपालको जितमा गोलरक्षक जियारत शेख नायक साबित भए। उनले पेनाल्टी सुटआउटमा भुटानका दुई खेलाडीको प्रहार रोके। साथै जियारतले खेल अवधिभर पनि केही उत्कृष्ट प्रहार बचाउ गरे। पेनाल्टीमा नेपालका राम थापा, अविनाश स्याङतान, सीमन्त थापा, जियारत शेख गरी चारैजनाले गोल गरे। भुटानका लागि भने जेत्सन दोर्जी मात्र पेनाल्टीमा सफल भए। त्यसअघि खेलको 56 मिनेटमा भुटानले सुरुवाती अग्रता लियो। उसले जेत्सन दोर्जीको गोलमा सुरुवाती अग्रता लिएको हो। तर 78 मिनेटमा निराजन धामीले गोल गर्दै खेललाई 1-1 को बराबरीमा ल्याए। जारी प्रतियोगितामा उनको यो लगातार तेस्रो गोल हो। निराजनले यसअघि श्रीलङ्का र बङ्गलादेश विरुद्ध 1-1 गोल गरेका थिए। नेपालले अब फाइनल भिडन्तमा दोस्रो सेमिफाइनल जित्ने टिमको सामना गर्नेछ। दोस्रो सेमिफाइनलमा सोमबार भारत र बङ्गलादेश खेल्दैछन्। फाइनल प्रतिस्पर्धा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। हालसम्म उमेर समूहको साफमा भारतले सर्वाधिक 3 पल्ट उपाधि जितेको छ। ऊ सन् 2019, 2020 र 2023 को च्याम्पियन टिम हो। यस्तै नेपाली टोली हालसम्म 2 पटक साफ विजेता बनेको छ। नेपालले सन् 2015 र 2017मा लगातार साफ उपाधि जितेको थियो। त्यसपछि भने नेपालले उपाधि हात पार्न सकेको छैन। उच्च लयमा रहेको नेपाली युवा टिमलाई यसपालि उपाधि जितेर भारतको रेकर्ड बराबर गर्ने मौका छ। नेपाल के त्यो उपलब्धि हासिल गर्न सक्ला त? कमेन्ट लेख्न नभुल्नुहोला।